Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome back to new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै। गाइज चाहिँ म चाहिँ भर्खरै उठेको। अहिलेको चाहिँ बिहानको टाइम चाहिँ कति भयो भन्दाखेरि हेर्नु है त, 7:41 भएछ। अनि फेरि के अरे, अब अहिले हातहरू धोएँ तर मुख धोएन अझै। अब पानी पनि पिएन, अगाडि हेर्दै गर्नु होला, जसले देखिन्छ। यो पनि कम्प्लिट भइहाल्छ। गाइज म चाहिँ पानी पिउन लगाएको। पानी पिएर म भ्याइसकेँ, गिलास खाली भयो। गाइज म चाहिँ अब अगाडि नुहाइँदै गर्छु, हेर्नु होला। गाइज मैले नुहाएर भ्याइसकेँ। अब अगाडि जप ध्यान पूजा नित्य कर्महरू गर्छु, हेर्दै गर्नु होला है त। पवित्र पवित्र सर्वस्थान शान्ति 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 विश्वदेवा शान्ति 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 शान्ति। बिहानको खानामा के के बनाए हेरौँ है त। कुकरमा भात, डेक्चीमा दाल, गिलासमा दुध, अर्को गिलासमा दही, तर खासै राम्रोसित जमेर हिँड्छ। गाइज अब म खानपिन गर्छु अनि फेरि अगाडि भेटौँला है त। गाइज बिहानको खानामा भात, आँपको अचार, मुलाको अचार अनि दाल यहाँ पनि छ। पछि डबल अलि थप्न उठ्न पनि हुन्छ, त्यही भएर मम्मी बाबा उता बाहिर बस्नु छ, त्यही भएर यता कटोरामा यहाँ दाल अनि घिउ राखेको, घिउ बिलाइसकेछ। अनि यहाँ दुध छ है, दुध यो चाहिँ दही खासै जमेर रहन्छ। अब अगाडि खाना खाएपछि भेटौँला। अनि गाइज, म र मेरो सम्पूर्ण फ्यामिलीको खानपिन मस्तसँग भयो। अनि हजुर र हजुरको फ्यामिलीको पनि खानपिन मस्तसँग भयो होला भन्दै, अनि घरमा बाबा मम्मी सबैजना हजुरको सन्चै हुनुहुन्छ होला। हजुर पनि म पनि यता एकदम ठिक छ। मेरो पनि घरमा बाबा मम्मी सबैजना सन्चै हुनुहुन्छ। त्यही हो गाइज, अब अगाडि देखाउँला। गाइज, हेर्नु यहाँ घरतिरको मौसम है यस्तो छ। पुरै बिहानबाट टन्टलापुर घाम लाख है अहिलेसम्म। अहिले चाहिँ बिहानको लगभग 9:30 जति भयो होला। यस्तो छ है। उता चाहिँ हाम्रो बहिनी भाइहरूको स्कुल हो, बालज्योति मन्टेश्वरी भन्ने स्कुलको सानो गाडी, त्यसमा पढ्छन्। म चाहिँ फाइनली दोकानमा पुगेँ, किराना पसलमा। किराना पसल यहीँ है। यहीँ कि किराना पसलमा सामान लिन आएको गाइज। अब के के सामान लिन्छु अगाडि देखाउँछु है त। उता मेन रोड छ, अब गाडीको आवाज जावाज धेरै हुन्छ, यहाँ चोकै भयो। लुम्बिनी प्रवेशद्वार भनेर यता गइन्छ लुम्बिनी। यो गाइज, गाइज मैले भुजा किनेँ, अनि फेरि यता जब्बर स्याम्पू अनि जब्बर सुर्ती, ब्याग, चिकन ब्याग, अन्त बिस्कुट। यो होइन गाइज चाहिँ लाली खाला मैले 140मा एक प्याक 20 खाला चाउचाउ किनेँ। अनि यताखेरि भुजा एक प्याकेट, अनि यता स्याम्पू, अनि जब्बर सुर्ती, अनि फेरि यहाँ चक्लेटी बिस्कुट। यति हो गाइज। गाइज अब घर जान्छु र घर गएपछि भेटौँ है त। म चाहिँ फाइनली घर आइपुगिसकेँ यी सामानहरू ल्याएर। ए राख्ने सामान लाली 20 खाले एक प्याकेटलाई कति पर्यो भन्दाखेरि एक प्याकेटलाई 450, अनि भुजा एक प्याक, बिस्कुट दुईवटा नपुगेर छुट्टै राखेँ, क्रिम रोलवाला हो। बाबा लाग्दै हुनुहुन्छ उता। पाँचवटा सामान ल्याएको गाइज, 900 पऱ्यो। आजको भ्यू चाहिँ यस्तो छ गाइज। अब चाहिँ घाम अस्ताइसक्यो उहाँबाट, पानी पर्ला जस्तो छ, कालो भयो मौसम। ए देख्न सकिन्छ यता भ्यू यस्तो छ है, उम्रेर बढेर रोप्ने जस्तो भयो, पानी चाहिँ परेन। पहिले बेला पनि रोप्ने बेला चाहिँ तपाईँलाई देखाउँछु गाइज। यो गाइज मैले नुहाइदिए गएर भर्खरै साँझमा गर्मी भएको थियो, उता पसलबाट आउँदाखेरि दोकानबाट, त्यही भएर नुहाइदिए गएर फ्रेस भएँ। अब अगाडि हेर्दै जाउँ है। नीति कर्म पूजाहरू पनि सबै सिद्धियो, अब फेरि अगाडि है। ल सन्ध्या पूजा गर्दैको है गाइज। म पवित्र पवित्र वा सर्वस्थान गत वा सर्वगुणेकाशं सभय पन्तरजीवन देव शान्तिरन्तरिक्षो शान्ति पृथ्वी शान्तिरप शान्तिपदय शान्ति वनस्पति शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति स्वर्ग शान्ति शान्ति सामा शान्तिरेधि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि पश्यन्ति पदे पदे। ॐ ब्राह्मणोऽस्य मुखमासीत् वाग्राजन्यः कृतः उरु तद्वेद्याङ्गश्रोत्रो अजायत। ॐ वनस्पतिरसोद्भूतो गन्धाद् गन्धोत्तम आग्नेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ॐ ॐ ॐ त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। के अरे, नाभ्यासीत् अन्तरिक्षं देव संवर्तोऽजायत। के अरे, हिरण्यगर्भः संवर्तताग्रे भूतस्य जातः पृथिवी काशित सप्तार्पितामृतस्मि देवाहिका विधेम। परमेश्वर विरोधं कायेन वाचा मनसेन्द्रियैर्वा समर्पयेत। ल, सन्ध्याकालीन पूजा सिद्धियो। अब जप, ध्यान, प्राणायामहरू हुन्छ है अगाडि। जय गुरुदेव। आज हाम्रो खानामा भात अनि आलु र अन्डाको सब्जी छ। बाबाले खाँदै हुनुहुन्छ, उता बहिनी बसिन् खाँदै हिँड्यो। हेर्नु, साँझको भ्यू यस्तो छ है। अहिले साँझ कम्तीमा नि 8 बज्यो होला, 8 बज्यो भनौँ। यस्तो छ है भ्यू, बबाल छ। बुवा, आमा, बहिनी भएर बस्छन् बाहिर। गाइज, अब अगाडि खानपिन गर्छु अनि अगाडि फेरि भेटौँ है त। गाइज, म र मेरो सम्पूर्ण फ्यामिलीको खानपिन मस्तसँग भयो अनि हजुर र हजुरको फ्यामिलीको पनि खानपिन मस्तसँग भयो होला। अनि घरमा बाबा मम्मी सबैजना सन्चै हुनुहुन्छ होला। हजुर पनि, म पनि यता एकदम ठिक छु। मेरो घरमा सबैजना सन्चै हुनुहुन्छ, बाबा मम्मी। अनि गाइज, हाम्रो भ्लग जो जसले अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेर्दै कारण हेर्नु होला। अनि हाम्रो भ्लगमा लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला। जति सक्दो आफ्नो साथीलाई सेयर गर्नु होला। अनि नहेरेकाले हेरिदिनु होला भन्दै, love you guys, take care guys, tata, bye.
Maybe I'm weak, but it took half a year to get over.